हेलो साथीहरू, अहिले भने चाहिँ हामी हाम्रो गाउँको स्कुलमा आइपुगिसकेका छौँ। आज चाहिँ हामी स्कुलमा सोसल वर्क गर्दैछौँ। स्कुल चाहिँ यहाँ तल छ र आज चाहिँ हामी स्कुलको पानी ट्याङ्की सफा गर्दैछौँ भाइ र म भएर। आजको काम चाहिँ हाम्रो यस्तो छ साथीहरू। र यो भ्याल्भ खोलेर चाहिँ हामीले पानी सुकाउँदैछौँ। अनि ट्याङ्कीभित्र चाहिँ पानी यति भइसकेको छ। अघि निकै थियो पानी, अहिले निकै घटिसकेको छ। अन्त यो पानी सुकिसकेर चाहिँ ट्याङ्कीभित्र पसेर चाहिँ सफा गर्नुपर्छ यहाँ भाइ र म भएर। यो चाहिँ हाम्रो गाउँको स्कुलको पानी ट्याङ्की हो। नानीहरूले, स्टाफहरूले यही पानी पिउनुहुन्छ। स्कुल चाहिँ यहाँ तल छ। स्कुलको नजारा यो चाहिँ लर्ड नन्दगाउँ गभर्मेन्ट प्राइमेरी स्कुल। साथीहरू, र आजको हाम्रो काम चाहिँ यस्तो छ है। आजको हाम्रो सोसल वर्क चाहिँ अहिले चाहिँ हामी ट्याङ्कीभित्रबाट पानी यसरी निकालेर यहाँ भाँडा भाँडामा भर्दैछौँ। यहाँ भाइले पानी निकाल्दैछ। अनि यसरी हामीले भाँडा यो बकेटतिर पानी भर्दैछौँ। यो चाहिँ किन भरेको भन्दाखेरि भरे ट्याङ्कीभित्र खाली भइसकेपछि चाहिँ हिलो पखाल्दा यो पानी चाहिन्छ, त्यसकारण चाहिँ हामीले पानी भर्दैछौँ। ट्याङ्की सुकेपछि अब खाली हुन्छ, हिलो पखाल्नु साह्रो पर्छ, त्यसले गर्दा चाहिँ पानी भर्दैछौँ अहिले चाहिँ हामी। यति चाहिँ भरिसक्यौँ है। आजको हाम्रो काम चाहिँ यस्तै छ है साथीहरू। गरमले पसिनै पसिना भइसक्यो हो। भाइ पनि हत्तो छ। आज दुई भाइको सोसल वर्क चाहिँ यस्तै छ साथीहरू। अब चाहिँ भाइ भित्र पस्दैछ, ट्याङ्कीभित्र सफा गर्नु बिस्तारै। भाइ पसिसक्यो ट्याङ्कीभित्र, अब म पनि जान्छु भित्र। भित्र सफा गर्दैछ भाइले, बाहिर चाहिँ फेरि पानी परिरहेछ हो आज। अन्त आज चाहिँ ट्याङ्की सफा राम्रो हुने भयो। अब चाहिँ म पसेँ, चेपु ठोकिन्छ होला। कुहिनो त मात्रै ठोकेँ। ट्याङ्कीभित्र चाहिँ यस्तो छ साथीहरू, पुरा हिलो जामेको रहेछ हो। अन्त खुट्टा पुरा गाडिँदैछ। ट्याङ्कीभित्र पसिसकेको छौँ हामी। यसरी सफा गर्दैछौँ हामी यो ट्याङ्की। पुरा लेदो जामेको रहेछ। अहिले चाहिँ पानी जाँदै गर्छ हो, खुट्टाले खेलाउँदै गर्नुपर्छ हिलो, अनि सफा हुन्छ ट्याङ्की। ट्याङ्कीभित्र छौँ अहिले चाहिँ, गरम छ ट्याङ्कीभित्र फेरि हो। पानी धमिलो। यसरी चाहिँ पानी खेलाउनुपर्छ। यसरी सफा गरेर हुँदैछ साथीहरू ट्याङ्की। बिचरा हाम्रो स्कुलको नानीहरूले पानी नखाएको थुप्रो भयो यो ट्याङ्कीबाट मैला आएर, र स्टाफहरूले पनि सर गुरुआमाहरूले यो पानी धमिलो आएर चाहिँ धेरै समस्या भोग्नु परिरहेको छ। र आज चाहिँ हामीले यहाँ ट्याङ्की सफा गर्दैछौँ। यसोबाट चाहिँ यो हिलोहरू सबै जान्छ, पुरा हिलो छ। यस्तो हिलो छ चाहिँ हो। हिलो पुरा हिलो भएछ। यो सफा नगरेको त 3-4 वर्ष भयो, पहिला हामीले सफा गरेको, पुरा हिलो जामेछ, पुरा हिलो छ। यो खुट्टाले यसरी खेलाउनुपर्छ, अन्त यो हिलो जान्छ। त्यहाँबाट फेरि त्यो बाहिर थापेको पानीले त्यो बाल्टीले यसरी खनाउनुपर्छ, सफा हुन्छ। ट्याङ्कीभित्र चाहिँ पुरा मैला भएको थिएछ हो। यी यसरी मैला जाँदैछ, भित्र भाइले सफा गर्दैछ, पानी यसरी मैला जाँदैछ। अन्त यस्तो भल पसेको थिएछ ट्याङ्कीभित्र हो, हिलो पुरा जामेको थिएछ। हामीले पुरा सफा गर्दैछौँ। अन्त यस्तो मैला रहेछ भित्र। अन्त हाम्रो नानीहरूले, सर गुरुआमाहरूले बिचरा के पानी खानु पाउँथ्यो। अब यो सफा गरेपछि चाहिँ हाम्रो नानीहरूले, सर गुरुआमाहरूले सफा पानी पिउनु सक्छ। अब चाहिँ भित्र पानी लाउँदै सफा गर्नुपर्छ हो। यसरी म चाहिँ पानी दिन्छु भाइलाई। ल त, अन्त भाइले चाहिँ यसरी बकेटले हिर्काउँछ, झ्याम झ्याम हो। यसरी चाहिँ ट्याङ्की सफा हुन्छ। म चाहिँ पानी उघाउँदै दिने हो, भाइले भित्र पखाल्छ। ल त ऐ, यसरी चाहिँ सफा हुन्छ नि त ट्याङ्की। यसरी हातले त्यहाँबाट सोर्नु पर्यो सफा। यो अघि भरेको पानी चाहिँ यसरी उघाउँदै अब चाहिँ बाल्टीले भित्र खनाउनु पर्छ, सफा हुन्छ। ल, यसो गरेपछि ट्याङ्की सफा हुन्छ नि त। साथीहरू, ट्याङ्कीभित्र सफा गरिसक्यौँ। अब चाहिँ यहाँ अघि खोलेको यो युनियन अब चाहिँ टाइट गर्छु। साथीहरू, हाम्रो लोवर नदोङको गभर्मेन्ट प्राइमेरी स्कुलको नजारा यस्तो छ। यो चाहिँ पुरानो बिल्डिङ हो, नयाँ बिल्डिङ चाहिँ उतापट्टि छ। र आज हामीले यहाँ स्कुलको ट्याङ्की सफा गऱ्यौँ है। भाइ पनि हत्तु, म पनि हत्तु, पसिनै पसिना हो। अब घरमा गएर चाहिँ नुहाइधुवाइ गर्नुपर्छ। र आजको हामीले काम गरेको भ्लग तपाईँलाई देखायौँ, तपाईँले हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको भ्लग यतिमा राख्न चाहन्छु। फेरि अर्को भ्लग लिएर तपाईँसँग भेट्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। टाटा, bye bye.